राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले प्रतिक्रियावादी शक्तिहरू असाध्यै कमजोर भएका छन्। अहिले अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि जुन अहिले विभिन्न ठाउँहरूमा युद्धहरू भड्किरहेका छन्, तिनीहरूले चाहिँ मानिसहरूले के भन्दैछन् भने अब चाहिँ यो युद्ध भड्किएर चाहिँ विश्वयुद्ध हुन्छ, तेस्रो विश्वयुद्ध हुन्छ भनेर भनिरहेका छन्। र रुस र युक्रेनको युद्ध त छँदै थियो, त्यसमाथि चाहिँ इजरायल र प्यालेस्टाइनको बिचको युद्धले पनि एउटा ठुलो रूप लिइरहेको छ। 45,000 भन्दा बढी मान्छेहरूको ज्यान एकैचोटि चाहिँ लिएको छ त्यो युद्धले। त्यसो हुनाले चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा पनि साम्राज्यवादहरू चाहिँ नि को एउटा ठुलो सङ्कट चाहिँ, सङ्कट नभइकन त युद्ध हुँदैन, त्यो सङ्कटलाई टार्नको निम्ति युद्ध गरेका हुन्। त्यसकारण चाहिँ प्रतिक्रियावादी अन्तर्राष्ट्रिय रूपमा सङ्कटग्रस्त छ र तिनै प्रतिक्रियावादीका दलालहरू जो नेपालमा शासन गरिरहेछन्, दलाल र नोकरशाही पुँजीपति वर्गका प्रतिनिधि पार्टीहरूले जो शासन गरिरहेका छन्, तिनीहरू पनि स्वाभाविक रूपले चाहिँ सङ्कटग्रस्त छन्। उनीहरूले भनेको संविधानप्रति उनीहरूलाई नै विश्वास छैन र उनीहरूले के भन्न थालेका छन् भने अब यो संविधानले काम गर्दैन, अब यसलाई संशोधन गर्नुपर्छ भनेर भन्न थालेका छन्। र चाहिँ सङ्कट एकदम गहिरिँदै गएको छ। आम जनसमुदायहरू चाहिँ गरिबीको समस्याबाट पीडित छन् र हुँदाहुँदै यहाँ नेपाल यस्तो देश हुँदैछ जहाँ चाहिँ युवाहरू नै छैनन्। युवाहरू सबै विदेशतिर जाने, चाहे त्यो शिक्षित परिवार शिक्षित वर्गका हुन् चाहे तल्लो वर्गका, सबै विदेश जाने क्रम चलिरहेको छ। र दिनको 2000को लगभग सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ विदेशी रहेका छन् र बाँकी रहेका मानिसहरूलाई पनि बस्न योग्य यो देश अब रहन गएको छैन। सङ्कटै सङ्कट छ। त्यो सङ्कटको समाधान अब कसले गर्ने, यो एउटा ठुलो चुनौती छ। हाम्रो देशमा एउटा जुन चाहिँ उनीहरूको सङ्कट थियो, त्यो सङ्कटलाई समाधान गर्नको निम्ति उनीहरू असक्षम भए भन्ने कुरा पनि जनतामा पुष्टि भइसकेको छ। र जनताले के भन्न थालेका छन् भने अब हामीलाई विकल्प चाहियो, अब भएन, किनभने संविधान चाहिँ कसैले अब मान्दैन, किनभने जसले संविधानको रक्षा गर्नुपर्ने हो उनीहरूले चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेर अर्को चाहिँ बनाउन खोजिरहेका छन्। भनिसकेपछि अब देशमा चाहिँ संवैधानिक सङ्कट पनि हुँदैछ र प्रतिक्रियावादी ठुलो सङ्कटभित्र पसिसकेको हुनाले अब त्यसको समाधान कसले गर्ने भन्ने प्रश्न अगाडि आएको छ। र नेपाली जनताले अब चाहिँ प्रश्न गरिरहेका छन्, यसको विकल्प के हो, को अगाडि आउँछ। हाम्रो परिस्थिति कस्तो छ भने नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको चाहिँ परिस्थिति फेरि कस्तो छ भने हामी आफै चाहिँ विखण्डित भएका छौँ र आवश्यकताभन्दा बढ्ता फुटहरू भएका छन् र चाहिँ त्यो फुटले गर्दाखेरि हाम्रो शक्ति कमजोर भएको छ। हुन त मानिसहरूले भन्छन् नेपालमा चाहिँ करिब करिब 66% 2/3 मानिसहरू कम्युनिस्ट समर्थक छन् भन्छन्, तर चाहिँ कम्युनिस्ट समर्थक जनताहरू विभाजित भएका छन्। उनीहरूलाई यो कुरा प्रष्ट छैन कि को सही कम्युनिस्ट हो, को गलत कम्युनिस्ट हो। त्यस हुनाले हामीले व्यवहारबाट त्यो कुरा पुष्टि गर्नु परेको हुनाले हाम्रो अगाडि पनि ठुलो चुनौती छ। त्यसकारण यो इतिहासबाट शिक्षा लिँदै हामी तिनवटा पार्टीहरू, क्रान्तिकारी पार्टीहरू मिलेर एउटै पार्टी निर्माण गर्ने प्रक्रियामा हामी गयौँ र त्यसमा आज हामीलाई एउटा गर्व हुन्छ यो कुरो भनिरहँदा कि हामीले चाहिँ जुन राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ, हिजो मात्रै सम्पन्न गऱ्यौँ, त्यो राष्ट्रिय महाधिवेशन भव्य र शानदार रूपले सफल भएको छ र त्यसले एउटा नयाँ आशाको सञ्चार गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। प्रतिक्रियावादीहरू भयभीत भइसकेका छन्, निकै भय उनीहरू व्यक्त गरिराखेका छन् र जनतामा चाहिँ आशा पलाएको छ र क्रान्तिकारी शक्तिहरू जो छरिएर अझै बाहिर बाहिर बसिराखेका छन्, हामी चाहिँ यही पत्रकार सम्मेलन मार्फत हाम्रो पार्टी आह्वान गर्न चाहन्छ, अब धेरै गुटमा विभाजित हामी नहौँ, अब सच्चा क्रान्तिकारी कम्युनिस्टहरू बिचमा छलफल गरेर एकता कायम गरौँ र हामीले जुन एकता कायम गरेका छौँ त्यसलाई एउटा चाहिँ उदाहरणको रूपमा लिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई अब एकीकृत गर्नको निम्ति यो अभियानलाई हामीले अगाडि बढाउनु पर्नेछ। यो अन्तिम होइन, यो एकता हाम्रो अन्तिम पनि होइन र अब यसलाई हामीले अब स्थापित जनताको बिचमा स्थापित गरेर यसलाई उदाहरण बनाउन सक्नुपर्छ। त्यसकारण अहिले यहाँ हाम्रा पार्टीका कमरेडहरू पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसकारण हामीले एउटा ठुलो चुनौतीको रूपमा, सकारात्मक चुनौतीको रूपमा यसलाई लिनुपर्छ र हामी त्यो दिशामा अगाडि बढ्दैछौँ र यो पुरा नेपालकै लागि र क्रान्तिकारीहरूको लागि, विश्वकै लागि एउटा शुभ सन्देश हो यो। र हाम्रा भाइचारा पार्टीहरू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो हाम्रो महाधिवेशनमा, ऐतिहासिक महाधिवेशनमा। उहाँले तपाईँहरूबाट सिक्नुपर्ने धेरै कुराहरू छन् र अहिलेको अवस्थामा कम्युनिस्टहरू कमजोर भएको अवस्थामा तपाईँहरूले यो जुन प्रकारको एकता गर्नुभएको छ, यो जुन योजना बनाउनु भएको छ, यो चाहिँ सफल हुनेछ। हामी पनि त्यसमा चाहिँ तपाईँहरूलाई सहयोग गर्नेछौँ भनेर प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभएको छ। त्यसकारण चाहिँ यो कम्युनिस्ट आन्दोलनमा खडेरी परेको बेलामा कम्युनिस्ट क्रान्तिकारीहरूको बिचकोमा एकता हामीले कायम गरेका छौँ। अब बाँकी चाहिँ कामहरू अझ बाँकी नै छ, ठोस काम त गर्न त बाँकी नै छ। यो एकता गरेर पार्टीलाई त एउटा साधनको रूपमा बनायौँ, यो त ठिकै छ, तर अब सङ्घर्ष गरेर जनताको बिचमा हामी स्थापित हुनुपर्छ। जनताले जो हामीप्रति आशा गरेका छन् त्यो पुरा गर्नको निम्ति अब पार्टी तयार भएर बस्नुपर्छ। र विगतमा हाम्रो बिचमा कतिपय कमी कमजोरीहरू भएर समयमा हामीले आन्दोलनलाई उठाउन पनि सकेनौँ, तर अब आन्दोलनका कार्यक्रमहरू बनाउँदै अब जनताको बिचमा हामी जानुपर्छ र सम्पूर्ण कमरेडहरू त्यसमा अगाडि बढ्नुहुनेछ भन्ने आशा लिँदै सङ्घीयताको विषयमा चाहिँ छ। सङ्घीयताको विषयमा चाहिँ हाम्रो महाधिवेशनमा चाहिँ राम्रोसँग बहस छलफल भयो, खुलै बहस भयो र त्यसमा हामीले के निर्णय गरेका छौँ भने सङ्घीयताको विरोधी होइन हाम्रो पार्टी, सङ्घीयताको पक्षधर हो। तर अहिले जुन सङ्घीयता छ वास्तवमा जनताले मागेको सङ्घीयता त्यो होइन। त्यसकारण चाहिँ हामीले जनताको सङ्घीयताको पक्षमा हामी उभिन्छौँ र त्यो सङ्घीयता चाहिँ कसरी प्राप्त हुन्छ भने सङ्घर्षबाट प्राप्त हुन्छ र चाहिँ त्यसको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्नेमा हाम्रो चाहिँ एकमत भएको छ पार्टीमा। अब सङ्घीयता कस्तो खालको हुनुपर्छ भन्दाखेरि अब पहिचानको कुरा त्यहाँ उठ्ने गरेको छ। अब पहिचान कतिपय सङ्गठनहरू के छन् भनेदेखि पहिचानको कुरा गर्दाखेरि हामी पहिचानवादी हौँ भन्नुहुन्छ उहाँहरू, तर त्यहाँ पहिचान र पहिचानवादीमा चाहिँ हाम्रो पार्टीले अन्तर गरेको छ। पहिचानवादी भनेको पहिचानकै निम्ति लड्ने, अरू केही पनि दायाँ बायाँ होइन, खालि पहिचान भएदेखि पुग्ने खालको चाहिँ पहिचानवादी भनेर भनिन्छ। हामी त्यस्तो होइन। परिचय चाहिँ कसैको पनि हुनुपर्छ, कुन किसिमले चाहिँ चिनाउने विभिन्न क्षेत्रका मान्छेहरूलाई, विभिन्न जात जातिका मान्छेहरूलाई जनताको चाहिँ पहिचान के हो त्यो पहिचान प्रष्ट हुनुपर्छ भन्ने हाम्रो विचार हो। तर चाहिँ पहिचानवादी हामी कोही पनि होइन, हाम्रो पार्टीमा त्यो बहसै छैन पहिचानवादको बारेमा। त्यसकारण चाहिँ पहिचानको जहाँसम्म कुरा हो त्यो पहिचान सहितको सङ्घीयता हुनुपर्छ भन्ने हो। तर त्यो महाधिवेशनमा छलफल त राम्रोसँग भयो, तर हामीले चाहिँ टुङ्गै चाहिँ गरेका छैनौँ। टुङ्गो अलिकति बहस आवश्यकता हामीले देख्यौँ, किनभने विषयवस्तुहरू अब बदली पनि रहन्छन्, नयाँ नयाँ किसिमले परिभाषा आइरहेछ, नयाँ नयाँ मागहरू आइरहेछन्। त्यसकारण चाहिँ हामीले यो छलफल र बहसलाई के गर्ने भने महाधिवेशनभन्दा पछाडि पनि चलाउन सकिन्छ। यो किनभने पार्टीको आन्तरिक मात्रै कुरा भएन कि पुरा समाजमा चलेको बहस भएको हुनाले यसलाई चाहिँ महाधिवेशन पछाडि पनि व्यवस्थित ढङ्गले पार्टीले आफ्नो योजनाअनुसार चाहिँ यो बहसलाई अगाडि बढाउँछ। र अहिलेको आधिकारिक लाइन चाहिँ पहिचानसहितको सङ्घीयतालाई सिद्धान्त त हामीले स्वीकार गर्ने र चाहिँ त्यो चाहिँ पार्टीको लाइन भयो। तर त्यसदेखि बाहेकका जुन विषयवस्तुहरू छन् त्यो सबै टुङ्गिसकेका छैनन्। नटुङ्गिएको विषयलाई व्यवस्थित रूपले पार्टीले छलफल चलाएर यो निर्णय पछि गर्ने परिस्थिति चाहिँ भइसकेपछि गर्ने भन्ने कुरा त्यो निर्णय भएको छ। अब अर्को विषय चाहिँ जस्तो जनयुद्ध,
यसमा शासकीय स्वरूपको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्। शासकीय स्वरूप तपाईँहरूको।
अब शासकीय स्वरूपको विषयमा के हो भने अब यो सङ्घीयतासँग जोडिएर आउने विषय भयो, त्यो पनि शासकीय स्वरूप पनि। अब अहिले त यो विषयमा धेरै बहस छन् समाजमा त, कसैले चाहिँ नि यो सङ्घीयता ठिक छ भनेर भनेका छन्, कसैले यो सङ्घीयता सिद्धान्त त ठिकै छ व्यवहारमा नपाएको भनेका छन्, कसैले के भनेका छन् भने यो सङ्घीयता ठिक हुँदैन भनेर भनिराखेका छन्। अब विभिन्न खालका भ्रमहरू छन्। जस्तो अब एउटा चाहिँ सङ्घीयता किन चाहियो यहाँनिर देशमा, सङ्घीयता किन चाहिएन भनेदेखि यो चाहिँ जुन प्रदेशको सरकार हो त्यो प्रदेशको सरकारले त भूमिका खेल्नै सकेन।
त्यो त खालि चाहिँ सेतो हात्ती पाल्ने मात्रै भयो भन्ने पनि आलोचनाहरू पनि आइरहेका छन्। त्यस हुनाले यस विषयमा बहसहरू धेरै छन्। मूल कुरा चाहिँ के हो भने हामीले अहिले निर्णय नगरी नहुने भन्ने विषय चाहिँ यो पहिचानसहितको जुन सङ्घीयता हो यसबारे पार्टीको धारणा के हो भन्ने कुरा थियो, त्यो चाहिँ हामीले प्रश्न पारेका छौँ। त्यो कुरा मैले राखिहालेँ। अरू विषयहरू त बहसका विषयहरू छन्। अब त्यो छलफल गर्दै गएर कुन चाहिँ जनताको पक्षमा कुन चाहिँ सङ्घीयता हुन्छ त्यही सङ्घीयतालाई हामीले कायम गर्ने कुरा आयो। अब अर्को प्रश्न पनि उठाउनु भएको छ रातो पार्टीको पत्रकार साथीले, राम्रो प्रश्न उठाउनु भएको छ। हाम्रो चाहिँ अहिले महाधिवेशनमा मुख्य विषय छलफल भएको विषय पनि के हो भने दीर्घ जनयुद्ध, त्यहाँबाट सङ्घीयता र के अरे माओवाद, यी तिनवटा विषयमा चाहिँ के हो भन्ने कुरा गर्नुभयो। अब पहिला जनयुद्धको कुरा गरौँ। जनयुद्ध चाहिँ कस्तो घटना हो, जनयुद्धबारे पार्टीको दृष्टिकोण के हो भन्दाखेरि अब यहाँ त हामी पार्टीमा चाहिँ पहिले जनयुद्ध गरेका पनि छौँ, नगरेका पनि छौँ। त्यो जनयुद्ध मात्रै कसी बनाएर यो एकता भएको होइन। त्यसो हुनाले जनयुद्ध ठिक छ कि बेठिक छ यसलाई के भनेर भन्ने भन्दाखेरि चाहिँ अब त्यसले त एउटा निश्चित मापदण्ड अपनाउनु पर्यो, निश्चित शब्दावली चाहिँ प्रयोग गर्नु पर्यो, पार्टीमा त एउटै शब्दावली प्रयोग हुनु पर्यो। त्यसकारण चाहिँ त्यो बारेमा पहिले हामी एक ठाउँमा नहुँदाखेरि त जनयुद्धको आलोचना पनि हुन्थ्यो, बाहिर बाहिर हुन्थ्यो, कसैले ठिक भन्थे, बाहिर बस्नेले गरेको आलोचना बेग्लै कुरा हो। अहिले त हामी त एउटै पार्टीमा भयौँ, एउटै पार्टीमा भइसकेपछि अब एउटा पार्टीले चाहिँ के भन्छ त जनयुद्ध भन्दाखेरि अहिलेको हाम्रो चाहिँ लामो बहसपछि हामी के निष्कर्षमा पुगेका छौँ भने जनयुद्ध चाहिँ एउटा ऐतिहासिक परिघटना हो, ऐतिहासिक चाहिँ नि आवश्यकता पुरा गर्नको निम्ति भएको परिघटना हो भन्ने चाहिँ यो एकमत भएको छ। र त्यसमा चाहिँ भएका त्रुटि कमजोरीहरू पनि भयो कि भएनन् त भन्दा त्यत्रो युद्धको बिचमा सबै नापे तौलेको त हुँदैन। त्यसकारण कतिपय कमी कमजोरी जुनसुकै युद्धमा माओले गरेको यो युद्धमा पनि लाखौँ मान्छेको ज्यान गएको छ, युद्ध भनेकै त्यही हो। त्यसो हुनाले चाहिँ त्यहाँ कमी कमजोरी भयो कि भएन त भन्दाखेरि कमी कमजोरीहरू पनि भए, तिनलाई अझ मसिनो गरी चाहिँ हामीले घटनाहरूलाई केलाएर त्यसलाई शिक्षा लिनको निम्ति, भविष्यमा शिक्षा लिनको निम्ति त्यस्ता घटना नहुन् भनेर शिक्षा लिनको निम्ति अझ अध्ययन गर्ने र यसको निम्ति चाहिँ अब छलफलहरू पनि चलाउन सकिने बाहिर पनि भन्ने निर्णय भएको छ। अब माओवाद र माओ विचारधाराको कुरा, अहिले विश्व कम्युनिस्ट आन्दोलनमा माओको योगदानलाई लिएर चार थरी चाहिँ नि सोचहरू, लाइनहरू छन्। एउटा लाइन चाहिँ के छ भने माओको चाहिँ सम्मान गर्नुपर्छ र माओका योगदानहरू चाहिँ धेरै ठुला योगदानहरू हुन्। त्यो कतिसम्म योगदान हुन् भनेदेखि मार्क्सवाद लेनिनवाद माओभन्दा पनि, मार्क्सवाद लेनिनवाद भन्दा पनि माओवाद ठुलो हो भन्दा उनीहरूले कस्तो फर्मुलेसन गरेका छन् भने मार्क्सवाद लेनिनवाद माओवाद प्रिन्सिपल्ली माओइजम, मुख्यतः माओवाद। त्यो मुख्यतः माओवादलाई हामीले अस्वीकार गर्छौँ। मुख्यतः माओवाद भन्नाले के बुझिन्छ भने मार्क्सवाद लेनिनवाद नभए पनि हुन्छ, त्योभन्दा मुख्य चाहिँ माओवाद मात्रै हो। माओवादको अध्ययन गरेपछि लिन प्याओले भने जस्तो एउटा रेड बुक पढेपछि सबै ती अर्थ केही पनि पढ्नु पर्दैन, ग्रन्थहरू पढ्ने कामै छैन भन्थे उनले, त्यो नेगेटिभ अर्थमा भनेका थिए। त्यसै हुनाले चाहिँ यो हामीले चाहिँ माओवादलाई मुख्यतः माओवाद भन्ने कुरा चाहिँ के हो भने त्यो गलत हो। मार्क्सवाद लेनिनवाद माओवाद भन्ने ठिक शब्दावली त्यो हो भन्ने हो कुरा हो। अर्को चाहिँ के भनेदेखि अब माओका योगदान पनि सर्वव्यापी छन्, ती युनिभर्सल छन्, त्यसकारण त्यो माओको त्यसलाई त हामी सम्मान गर्नुपर्छ, सर्वत्र लागु हुने खालको भए। त्यसो हुनाले तर अहिले नै माओवादै भनिहाल्नु पर्दैन, माओ विचारधारा भनेर पनि त्यसको चाहिँ नि पुरा हुनसक्छ भन्ने सोच पनि छ। त्यसमा हाम्रो बहस भयो। बहस भएर के भयो भने अहिले हाम्रो अफिसियल लाइन चाहिँ के हो भने मार्क्सवाद लेनिनवाद माओवाद, यो हाम्रो पार्टीको अफिसियल लाइन हो। तर फेरि पनि अब माओवादकी विचारधारा भन्ने चाहिँ आवश्यकता पर्यो भने, पार्टीले आवश्यक ठान्यो भने यो विषयमा छलफल पनि गर्न सकिन्छ, पार्टीभित्र मात्रै होइन पार्टी बाहिर पनि फोरम चलाउन सकिन्छ, बहस छलफल गर्न सकिन्छ भन्ने चाहिँ हामी निष्कर्षमा पुग्यौँ। अब सङ्घीयताको बारेमा त मैले भनिहालेँ, त्यही भइहाल्यो।
अब जस्तो भूकम्पमा चाहिँ यो सरकारले गरेन इत्यादि कुराहरू हुन्। अब अहिले चाहिँ के छ त भने सरकारले हजुर
त्यो लुको हो कि जस्तो लाग्यो, लुको भ्रमण, डोनाल्ड लु।
ए लु आएको विषयमा ए अब उनी आएर भेटघाट गरेको कुरा त जानकारी हुने कुरा भइहाल्यो। तर के हो भने अब त्यो अमेरिकी परराष्ट्र मन्त्री यहाँ आएर प्रचण्ड र देउवाले भेट गर्ने बित्तिकै चाहिँ अब के के नै भयो भनेर पनि हामीले सोच्नु हुँदैन, किनभने उनीहरूको त उद्देश्य त प्रष्ट छ नि। त्यस्ता एमसिसी उनलाई अझ धेरै गर्नु छ, एसपिपी पारित गराउनु छ, फिर्ता लिने गर्नुलाई खारेज गर्नु छ। त्यसकारण धेरै उद्देश्यको लागि उनले चाहिँ देउवा र प्रचण्डलाई उनीहरूले भेट्ने कारण त्यो प्रष्टै छ। त्यसले कुनै नेपाली जनताको हित हुने, नेपाल राष्ट्रको चाहिँ नि नेपालको चाहिँ सार्वभौम सत्तामा चाहिँ बल पुग्ने भन्ने कुरा छैन, नेपालको विकासमा चाहिँ बिना शर्त योगदान हुने भन्ने कुरा छैन। त्यो हामीले बुझिराखेकै कुरा हो। जहाँसम्म लिगल्ली भन्ने कुरा हो, लिगल्ली चाहिँ प्रचण्डले भेट्न हुन्थ्यो कि हुँदैन थियो भन्दाखेरि संसदीय व्यवस्थाको धर्म अनुसार हुन्थ्यो। किनभनेदेखि प्रचण्ड चाहिँ प्रतिपक्षको नेता हो र शेरबहादुर देउवा चाहिँ के हो भने सत्ताधारी पार्टीको नेता हो। अनि ऊ भेट्न नै उनीहरूलाई भेट्न भनेर आयो कि नभेटिकन त जाने कुरै भएन। र यो उनले भेट्ने बित्तिकै के के नै भयो भनेर हामी तर्सिनुपर्ने कुरा नि केही छैन। मुख्य कुरा के भने हामी सङ्गठित हुनु पर्यो र हामीले चाहिँ जुनसुकै काम तिनीहरूले राष्ट्रको विरुद्धमा गरे, जस्तो एमसिसीमा हामीले गरेका थियौँ, एक हदसम्म त्यो आन्दोलन निकै उठेको पनि थियो, जनताको अलिकति विश्वास पनि जित्दै गएको थियो र मध्यरातमा त्यसले पारित गर्नु पर्यो प्रतिक्रियावादीहरूले। त्यसकारण इस्युहरूलाई छानेर कुन चाहिँ यिनीहरूले चाहिँ गर्न खोजेका छन् राष्ट्रको विरुद्धमा, त्यो पहिचान गरेर हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्न आवश्यक छ। हामी सतर्क चाहिँ हुनुपर्छ, किनभने उनीहरू चाहिँ साम्राज्यवादी शक्ति भएको हुनाले उत्पीडित राष्ट्रमाथि तिनीहरूले चाहिँ जहिले पनि शोषण उत्पीडन गर्ने भएको हुनाले नेपाल त त्यसको त झन् शिकार भएकै छ, नवउपनिवेश छ। त्यस हुनाले चाहिँ त्यही कुरा हो। अब जाजरकोटमा भूकम्पको चाहिँ जुन त्यो त उनीहरूलाई त जनताको पिर मार्कासँग त कुनै मतलब छैन। अब त्यहीँ पनि त्यो चाहिँ सहयोग गर्ने भनेका छन्। अब उता कुन चाहिँ पार्टीले त्यसलाई चाहिँ कब्जा गर्ने हो, त्यो प्रतिस्पर्धा चलेको छ। बिचरा जनताहरू अब कैयौँ चाहिँ हिउँ चाहिँ उनीहरूले चाहिँ के भने पाल टाँगेरै बिताउनु पर्ने अवस्था छ र त्यहाँबाट आइराखेको छ। त्यहाँका जनताहरू विरोधमा बोलिराखेकै छन्, विरोधमा आन्दोलन पनि भइराखेको छ। त्यही हो कि हामीले यस्ता कुरा गर्नको निम्ति सरकारलाई झुकाउनु पर्ने हो, त्यो झुकाउने तागत हामीसँग भएन। मुख्य कुरा त्यो हो। यहाँको क्रान्तिकारी शक्तिले झुकाएरै ठिक गर्नुपर्ने हो। अन्त पनि जहाँ जे भएको छ त्यो के भएको छ भने क्रान्तिकारी शक्ति बलियो भएको ठाउँमा प्रतिक्रियावादीले झुकेर जनताको निम्ति केही न केही काम गर्नुपर्ने, सुधारवादी काम पनि गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ क्रान्तिकारी शक्ति कमजोर भएको हुनाले चाहे जाजरकोटमा भन्नुहोस्, चाहे सिन्धुलीमा भन्नुहोस्, चाहे काभ्रेमा भन्नुहोस्, अब उनीहरूले त्यसै गर्छन्। उनीहरूले चाहिँ त्यहाँ खाने योजनाहरू बनाउँछन् र चाहिँ उनीहरूले त्यो गर्ने भन्ने उनीहरूलाई कुनै चासो र चिन्ताको विषय हुँदैन। र यो चाहिँ कसले गर्ने हो भने क्रान्तिकारी पार्टीले गर्ने हो। हामी त्यसको तयारीमा लागेका छौँ। अब बिआरआईको बारेमा चाहिँ कुरा के हो भने अब अमेरिकाले जुन रूपमा बिआरआईलाई प्रस्तुत गरेको छ, हुन त त्यो चाहिँ यो परियोजना के छ भने त्यसको सार तत्त्व चाहिँ के हो भने बिआरआई चाहिँ नेपाल अनि पाकिस्तान अरू अरू यस्ता कमजोर राष्ट्रहरूलाई यातायातलाई सुविधा हुन्छ भनेर बनाइदिन आँटेको होइन, त्यो कुरा पक्का होइन। अहिलेको विश्वमा सबैभन्दा बढी माल उत्पादन गरेर बजार कब्जा गर्ने काम कसले गरेको छ भने चाइनाले गरेको छ। अहिले त विचित्र छ चाहिँ संसारमा परिभाषा पनि साम्राज्यवादको परिभाषै बेग्लै हुन आँटिसक्यो। पहिले साम्राज्यवादले के गर्थ्यो भने खुला बजारको माग गर्थ्यो, किनभने साम्राज्यवादले नै बढी सामान उत्पादन गर्थ्यो। अब अहिले के गर्न थाल्यो भनेदेखि अमेरिकाले चाहिँ अब मेरो बजार सुरक्षित गर्नुपर्छ भनेर चिनलाई आउन पाउँदैन त्यहाँ भन्न थाल्यो। उसले खुला गर्नुपर्नेले के गर्न थाल्यो भने आफूले चाहिँ बन्द गरिदिन थाल्यो, किनभने अमेरिकाको सामान चाहिँ अमेरिकाभित्रै बिक्री हुन छोड्यो। त्यहाँबाट चाइनिज सामानप्रति त जनताको चाहिँ आकर्षण बढ्यो।
अनि त्यहाँबाट उनीहरूले सोचेभन्दा बढ्ता बजार त उसले कब्जा गरिदियो। त्यसकारण अहिले प्रोटेक्सनिजम भन्छ नि, संरक्षणवाद। अब साम्राज्यवादी नै के भयो भने संरक्षणवादी भयो। हाम्रो उसमा आउन पाउँदैन, आयो भने के गर्छु भने म कैयौँ गुणा ऊ बढाइदिन्छु, कर बढाइदिन्छु भन्छ। यति धेरै कर लगाइदिन्छ कि महँगो पनि धेरै महँगो भएपछि जनताले किन्न नसकुन् भनेर अमेरिकाभित्रै कर लगाइरहेको छ। त्यस हुनाले अमेरिकाको हालत त्यो भएको छ, साम्राज्यवादीकै हालत त्यो भएको छ। त्यसकारण चाहिँ यो पहिलो कुरा त यो हो, साम्राज्यवादीहरू अहिले चाहिँ यो अवस्थामा पुगिसकेका छन्। अब दोस्रो कुरा के हो भने अब कैयौँ देशहरूमा चाहिँ विकास निर्माणको कामको निम्ति पनि सहयोग उनीहरूले दिन्छन्। बीआरआई चाहिँ के हो भने पहिलो चाहिँ उसले चाहिँ बजारको निम्ति चाहिँ सजिलो बनाउनलाई पहिले उसले बाटो खनेको हो। पहिले सिल्क रोडको कुरा अगाडि सारेर अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जुन बाटो बनाएको अर्बौँ डलर खर्च गरेको छ, त्यो के को निम्ति गरेको छ भने उसको आफ्नो सामानलाई ट्रान्सपोर्टमा पठाउने हो, संसारमा फैलाउने र मार्केटलाई अझ बढाउने उद्देश्यले यो चाइनाले गरेको हो। त्यसमा हामी भ्रममा पर्नु हुँदैन। त्यसकारण बीआरआई ठिक छ भनेर नारा लाउँदै हिँड्नु पनि हामीलाई त्यति जरुरत परेन, किन त्यो त उसैले गरिहाल्छ नि, चाइनाले गरिहाल्छ। किनभने ऊ बजार कब्जा गर्ने होडमा चलेको छ, ऊ सफल पनि भइरहेछ। अब दोस्रो उसले धनी राष्ट्र बनेको छ, अब उसले पहिलो बन्ने चाहिँ उसले सपना देखिरहेको छ, त्यही प्रचार अहिले चिनमा गरिरहेका छन् सी जिनपिङहरूले। त्यस हुनाले पहिलो उद्देश्य त उनीहरूको के हो भने त्यो उसले चाहिँ आफ्नो सामानलाई बिक्री गर्नको निम्ति रोड खन्नुन्, जस्तो नेपालले पनि सहायता गरोस्, त्यसमा हामीलाई सहयोग गरोस्, एउटा त्यो कुरा हो। दोस्रो कुरा के भने रोड बनेर हाम्रो देशलाई चाहिँ फाइदा छ कि छैन, हामीले त हेर्ने त त्यहाँबाट हो। अमेरिकालाई फाइदा हुन्छ भनेर हामीले नारा लाउनै पर्यो, किन लाउनु पर्यो र ऊ आफै बलियो छ, सबै कुरो छ। अब हामीले त हाम्रो हित हुन्छ कि हुँदैन भन्दा हामीले चाहिँ के देख्छौँ भने अहिलेसम्म चाहिँ बीआरआईमा त्यस्तो कुनै सोझै प्रत्यक्ष शोषण गर्ने, हस्तक्षेप गर्ने त्यस्तो कुनै चिज छैन त्यहाँभित्र। उसको बाटो बनाउने छ, नेपालबाट भएर उसले पाकिस्तान हुँदै संसारका धेरै भागमा चाहिँ त्यो बाटो पुर्याउँछ। यदि भविष्यमा नेपाल चाहिँ माल उत्पादन गर्न सक्ने देश भयो भने, सम्पन्न राष्ट्र हामी भयौँ भने हाम्रो सामान पनि त संसारमा त बेच्नु पर्यो, त्यसै सम्पन्न त हुँदैन। अहिले त हाम्रो चाहिँ आय र व्ययमा चाहिँ अब हाम्रो त खालि आयमा पैसा हामी गएर कहिले पनि हामी चाहिँ सम्पन्न नहुने अवस्थामा छौँ। कुनै दिन हामी चाहिँ सोचौँ न, हामीले नै हाम्रा चिजहरू उत्पादन गर्न सकेर विदेशमा बेच्न सकियो भने त हामी धनी हुने हौँ। त्यस कारण त्यो बाटोलाई त हामीले प्रयोग गर्न सक्छौँ। त्यस कारण नेपालबाट भएर जाने बाटोमा चाहिँ उसले बनाउँछ भनेदेखि त्यसमा चाहिँ हामीले आपत्ति गर्नुपर्ने चाहिँ हाम्रो पार्टीले देखेको छैन। तर अहिले चाहिँ कङ्ग्रेसले चाहिँ बडो राष्ट्रवादी देशभक्त देखिनको निम्ति के गरिरहेछ भने यो बीआरआई त बनाउन दिने, तर के गर्ने भने ऋणमा होइन सहायतामा दिनुपर्छ भनेर शर्त राखिदिएछ। अब ऊ नाफा कमाउनको निम्ति उसले गरिरहेको गर्ने, चिनले त्यो गरिरहेछ। अब यतातिर उसले चाहिँ कङ्ग्रेसले चाहिँ के गरिरहेछ भनेदेखि अब चाहिँ अर्थोकमा ऋणमा हुँदैन, ऋण लिने अर्थ हुँदैन, पुरै सहायतामा बनाउनु पर्छ भनेपछि अब यहाँ विवाद त्यहाँ निक्लेको छ। र वास्तवमा चाहिँ अब त्यो त चिन र नेपालले टुङ्ग्याउने कुरा हो, हामीले चाहिँ यसो हुनुपर्छ भन्ने कुरा त भएन। तर हामीले चाहिँ अहिले नै अब बीआरआईको विरोध गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिरहेका छैनौँ। त्यसले भविष्यमा हामीले गर्न सक्ने हो भने त्यसबाट नेपाललाई आर्थिक फाइदा हुन सक्ने सम्भावना भएको हुनाले हाम्रो बीआरआई नेपालबाट गएकोमा हामीले विरोध नगरेको कारण चाहिँ त्यो हो। ल, मोटामोटी यिनै कुराहरू भए। ल हजुर,
कार्यनीति र रणनीति, कार्यनीति र रणनीतिको कुरा गर्नुपर्छ।
के के कार्यविषयको राख्नु भएको थियो?
कार्यनीति रणनीति छोटो।
ए अब कार्यनीति र रणनीतिको बारेमा मैले त याद पनि गरेको छु, यहाँ प्रश्न उठाउनु भएको छ। अहिले हामीले चाहिँ कार्यनीति र रणनीतिमा नयाँ चाहिँ त्यस्तो खालको हामीले परिभाषा गर्ने कुरा भएन। कार्यनीति भनेको के हो भने हाम्रो उद्देश्य रणनीतिलाई हासिल गर्ने हो। रणनीतिलाई हासिल गर्नको निम्ति कार्यनीति नभइकन रणनीतिमा एकैचोटि पुग्न सकिँदैन। त्यो कार्यनीति हुँदै हुँदै जानुपर्छ, कार्यनीति हुँदै अनि रणनीतितिर अगाडि बढ्ने कुरा आउँछ। त्यसकारण चाहिँ र रणनीति पुरा गर्नको निम्ति अपनाइने कार्यनीति चाहिँ के हुनु पर्यो भने त्यसले वास्तवमा रणनीतिलाई सेवा गर्नै पर्यो, व्यवहारिक रूपमा सेवा गर्नु पर्यो। कुनै बेला चाहिँ त्यस्तो चाहिँ सम्झौताहरू गर्दा कहिलेकाहीँ त्यो प्रत्यक्ष रूपमा अहिले नै त्यसबाट फाइदा नदेखिने पनि हुनसक्छ। म एउटा उदाहरण यहाँहरूलाई दिउँ। ब्रेस्ट लितोस सन्धि चाहिँ नि लेनिनको पालामा भएको थियो। त्यो चाहिँ साम्राज्यवादले आक्रमण गरिसकेपछि त्यहाँ उनीहरूले शर्त के राखे भने एउटा सन्धि गर्नुपर्छ, नत्र भनेदेखि रुसलाई नै कब्जा गर्नलाई, साम्राज्यवादै बलियो थियो त्यो बेलामा, रुसलाई नै कब्जा गर्नको निम्ति उनीहरूले योजना बनाए र लेनिनले चाहिँ अब त्यो बेलामा के गर्ने त, अब ब्रेस्ट लितोस गर्ने हो भने हामीले धेरै गुमाउनु पनि पर्छ, केही गुमाउनु त पर्छ, नभए मान्दैनन् उनीहरूले। अब नगर्ने हो भने पुरै रुसै खाइदिने भयो, अब के चाहिँ गर्ने त भन्दाखेरि पछि त्यहाँ लेनिनको पार्टीमा यो बहस पनि भयो, ट्राटस्कीहरूले त्यसलाई मानेका थिएनन् र चाहिँ तर लेनिनकै जोडबाट के भयो भने ब्रेस्ट लितोस सन्धि छलफल चाहिँ गर्न जाने वार्ता हुने भयो। वार्तामा चाहिँ लेनिनले भनेको चाहिँ ट्राटस्कीलाई पठाएको, ट्राटस्की वार्तामा सही नै नगरिकन फर्कियो। यस्तो राष्ट्रघाती सन्धिमा म सही गर्न सक्दिनँ, म यसमा चाहिँ सही गर्नै सक्दिनँ भनेपछि पछि लेनिनले अर्कैलाई पठाएर त्यहाँ सही गर्न लाउनु भयो र ब्रेस्ट लितोसमा चाहिँ केही भूभाग पनि गुमाउनु पर्यो रुसले। तर पछि गएर चाहिँ के गरियो भनेदेखि जम्मै भाग कब्जा गरेर पहिलेको भन्दा पनि उनीहरूको सिमाना विस्तार गरियो। पछि सोभियत युनियन हुँदाखेरि त धेरै भाग चाहिँ फेरि रुसमा मिसिन आयो। भनेदेखि तत्कालै त्यो कार्यनीतिको लाभ नभए पनि त्यो दीर्घकालीन रूपमा चाहिँ हुनसक्छ, तर त्यसको चाहिँ त्यति चाहिँ लामो पछिको कुराहरू देख्न सक्ने लिडरसिप चाहिँ हुनु पर्यो। हामीले चाहिँ नीति त हामीले बनाउनु पर्छ हाम्रो। त्यसो हुनाले के हो भने हाम्रो चाहिँ जुन अहिले कार्यनीति बनाउने भनेको हो त्यो कार्यनीति चाहिँ रणनीतिसँग जोडिएको हुनुपर्छ र हाम्रो कार्यनीतिले रणनीतिलाई पुरा गर्छ। रणनीति भनेको अहिले हाम्रो चाहिँ राजनीतिक रणनीति भनेको चाहिँ नयाँ जनवादको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने भन्ने हो। त्यसलाई पुरा गर्ने खालको चाहिँ कार्यनीति हामीले अपनाउनुपर्छ। कार्यनीति भनेको के हो भनेदेखि आफ्नो शक्ति बढाउने मात्रै होइन कि शक्ति चाहिँ प्रतिक्रियावादीहरूको शक्तिमा पनि या अन्तर्विरोधमा खेल्ने पनि कार्यनीति नै हुन्छ। प्रतिक्रियावादीहरूको अन्तर्विरोध छ भने खेल्ने, त्यसमा खेलेर फाइदा उठाउन पनि कार्यनीति नै चाहिन्छ। त्यसकारण हामीले कार्यनीति नै भएन भने त दुश्मनहरूको चाहिँ अन्तर्विरोध चर्किराखेको छ भन्न चाहिँ हामी चर्किया छ भन्छौँ, तर फाइदा लिन सक्दैनौँ। त्यस हुनाले चाहिँ कार्यनीतिले त्यो फाइदा लिन पनि सक्नुपर्छ र कार्यनीति चाहिँ रणनीतिको अङ्ग हुन्छ र कार्यनीति चाहिँ रणनीतिलाई पुरा गर्नको निम्ति चाहिँ प्रयोग गरिने चिज हो। त्यसकारण चाहिँ अहिले हाम्रो पार्टीले यो कुरामा ध्यान दिएको छ र अहिले महाधिवेशनले त्यही कुरा पुरा गरेको छ। कतिपय निर्णयहरू कार्यनीति सम्बन्धी ठोस निर्णय गर्न अलिकति समय चाहिँ कम भयो हामीलाई छलफल, त्यस हुनाले अब यो आउने केन्द्रीय समितिले गर्ने भनेर भनिएको छ। हवस् त, धन्यवाद।